नाम तेजबहादुर लिम्बू, चङमाङख्याक।
ल भन्नु त।
मेरो नाम तेजबहादुर लिम्बू, चङमाङख्याक। अनि यो च्याब्रुङको विषयमा भन्दाखेरि हामी चाहिँ अब तेन्थामदेखि लप्मा भनेपछि चाहिँ अब यो भनेको चाहिँ अब केटी ल्याउँदा बिहे गर्दाखेरि चाहिँ हामीले अनिवार्य च्याब्रुङ चाहिने। अनि बिहेमा बस्दाखेरि चाहिँ यसरी अब च्याब्रुङ बिना नहुने संस्कृति भएको पहिला बाजे बज्यूहरूले अब पुर्खाहरूले गरिल्याएको हुनाले हामीले त्यही संस्कृति र रीतिरिवाज मनाउँदै आएको हामी कोही भए पनि। त्योभन्दा अगाडिको अब भनौँ भन्दा त्यो अब निकै लामो हुन्छ। अनि त्योभन्दा अगाडि भनेको चाहिँ मान्छे अब हुँदाखेरिको पनि थियो, त्यो चाहिँ नभनौँ होला। अब त्यसमा
यो हात यस्तो यस्तो पनि गर्छन्, घरि यता देखाउँछन्, घरि घाम देखाउँछन्, के गरेको त्यो चाहिँ के हुन्छ?
अब यसरी अब हात यता देखायो, अब यहाँबाट आएको, यहाँ अब हामीले बोलायो र यो ठाउँमा आएको भनेर उनीहरूले देखाएको यसरी हात होइन।
ए
अब हातको इसारा त्यो हो, उनीहरू बोल्दैन उनीहरू।
बोल्दैन।
त्यो हातको इसारा अब हामी फल्ना ठाउँबाट यसरी अब यता देखायो, यहाँ आएको। अब यसरी हामीले अब यसरी हात उठाएर यसरी गऱ्यो नि, त्यो भनेको यसरी हामीलाई मान गर्यो लोयो भने अब उनीहरू चाहिँ एकदम शुभे फाप्यो होस्, एकदम यसरी अब माथि माथि जाओस्, एकदम राम्रो होस् भनेर त्यो उनीहरूले यसरी हात यसरी गर्छन् त।
ए अनि घरि मुखले यस्तो पनि गरे जस्तो गर्छन् होइन त्यो।
अब मुख भनेको अब यसरी मुख अब यता गर्दाखेरि चाहिँ उनीहरूले के भनेको चाहिँ अब भोक लाग्यो, अब खाने, अब त्यो अब यसरी यसो गरेपछि अब बिसाउने, अब भोक लाग्यो भने उनीहरूले माग्छ होइन। त्यसरी हामीले भोक लाग्यो यता यसरी अब त्यसरी अब उनीहरूले इसाराबाटै माग्छ, बोल्नुहुन्न, उनीहरूले इसाराले माग्छ।
यसरी उहाँहरू बोल्नुहुन्न। यो जस्तो अब अहिले तपाईँहरू आउने बित्तिकै पस्नुभयो, पस्दाखेरि बाटोदेखि बजाउँदै बजाउँदै यहाँ अगाडि बाटो गेट अगाडि पनि गर्नुभयो, त्यहाँदेखि भित्र जानुभयो, भित्र पनि गर्नुभयो। अब कति कतिचोटि गर्नुहुन्छ कि सक्यो अब?
सक्दैन यो हामीले अझै पनि अब 3-4 चोटि नाचिन्छ, 4-5 चोटि नाचिन्छ। त्यो भनेको अहिले हामीले आउँदाखेरि चाहिँ यो भनेको चाहिँ हाम्रो लिम्बू भाषामा भनिन्छ लाङडाक सेवा भनिन्छ। भनेको चाहिँ यो अब बाटोमा आउँदाखेरि चाहिँ एउटा मान गरेर यसरी भनौँ स्वागत गरेको, हाम्रो लिम्बू भाषा लाङडाक सेवाहरू भन्छ।
स्वागत गरेको, स्वागत गरेको।
त्यो अब उनीहरू अब सक्यो।
सक्यो।
त्यो भनेको अब
यो स्वागत गरिसके, स्वागत गरेर भित्र पसिसक्यो, अब के के हुन्छ?
स्वागत गरी पछि अब गएपछि अब नाच्ने त्यहाँ अब के के अब कतिवटा डान्सहरू हुन्छ, त्योहरू देखाउने। अब नाचहरू अब थुप्रै किसिमको हुन्छ, 118 पनि छ च्याब्रुङमा।
जस्तो यहाँ तपाईँहरूले अहिले के के देखाउने भनेर चाहिँ आउनु भएको छ, के छ? कि उहाँहरूले कि घरधनीले भन्नुहुन्छ कि यस्तो यस्तो गर्ने भन्ने हुन्छ कि तपाईँको त्यो के छ, सेड्युल छ कि?
अब त्यो होइन, उहाँहरूले आफै होइन, उनीहरूले आफै आफै देखाउँछ, उनीहरू नाच्दै जान्छ, आफै देखाउँदै जान्छ।
गीतको तालमा नाच्ने होइन त, बाजाको तालमा होइन त?
बाजाको तालमा त्यो अब विभिन्न किसिमको अब चराचुरुङ्गी अब भनौँ अब यो पशु पक्षीकोहरूको उनीहरू विभिन्न विभिन्न किसिमकोहरू उनीहरू नाच्छ र छुट्याउनै सक्नु पर्यो।
अनि बिचमा चुचुरु कराउँदै पनि गर्छ नि त, के हो भनेर?
त्यो भनेको चाहिँ अब एउटा रमाइलोको लागि त्यतिखेर अब फेरिने र अब सक्यो भनेर त्यो एउटा इसारा हो त्यो उनीहरूको।
ए ए यो चाहिँ लिम्बू जातिको बिहेमा अनिवार्य च्याब्रुङ चाहियो।
अनिवार्य चाहिन्छ, अनिवार्य।
ए
हामीले अब लिम्बू संस्कृति रीतिरिवाजमा चाहिँ च्याब्रुङ बिना हामीले सुन्दैन। लिम्बूको बिहे भनेर कसैले चिन्दैन। कसको बिहे अब त्यो नौमती बाजा भनेको त सबैकोमा हुन्छ, सबै अब छेत्री बाहुन कामी दमाई अब सार्की लामा अब सबकोमा हुन्छ, सबैकोमा हुन्छ।
हुन्छ, सबैकोमा हुन्छ, सबैको हुन्छ। हजुर,
तर यो भनेको लिम्बूकोमा मात्रै हुन्छ।
जस्तो अब छेत्री बाहुनले यो लिम्बू संस्कृति चाहियो भन्यो भने भयो, जानुहुन्छ कि हुन्न?
होइन, अब उनीहरूले मगायो भने हामी जान्छौँ, मगायो भने हामीले यस्तो चाहियो भने हामी जानु सक्छौँ, किन नै भन्दैनौँ हामी।
ए ए।
होला है। यहाँ च्याब्रुङ नाच्दा नाच्दै उहाँहरूलाई चाहिँ बोलाइसक्नु भएको छ। अब उहाँहरू चाहिँ बिचमा बस्नु हुँदो रहेछ। है। बेहुला बेहुली यहाँ ठ्याक्क बस्नलाई। अब यो बिदाई बारी हो यो। दिनभरि नाचिसकेर बेलुका चाहिँ यसरी बिदाई हुँदो रहेछ। यहाँ नाच्नुपर्ने रहेछ उहाँहरू पनि, हो, डुल्नु पर्दो रहेछ। उहाँहरूको यो अन्तिममा के गरेको भन्छ यसलाई? छोरी मान्छेहरू चाहिँ निस्किसक्नुभयो, छोरा मान्छेहरू चाहिँ अब